हेलो हाई सेवा नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ अहिले हिँडेको खेताला धान रोप्नु, यस्तो तलपुर घाममा धान रोप्नु हिँडेको। अनि यतातिर छन् मान्छेहरू। जाऊँ ल, ओभर एक्टिङ ज्यादा भएको ल। यिनीहरूको नाटक यतिको चाहिँ हुनुपर्छ है ग्याङहरूमा। अनि यस्तो घाममा चाहिँ धान कसरी रोप्नु है? टिकटक बनाउनुमा व्यस्त, धान रोप्नु जाँदा पनि यतिको हुनुपर्छ है। हाम्रो गाउँको झर्ना देखाऊँ न यहाँ, हाम्रो गाउँको झर्ना यता। हेर गाइज हो, हामीले रोपेको अस्तिको धान चाहिँ यो हो होइन, बोसी आमा र मैले रोपेको। अनि तल चाहिँ हिजो हामीले रोपेको चाहिँ ल ल यत्तिको चाहिँ हुनुपर्छ है भाइ, यत्तिको हुनुपर्छ। घाम लागेर दिक्तेल बजार पनि छर्लङ्गै देखिन्छ। यही चाहिँ हो बिहान उखालेको बिउहरू। अझै कति चिसो पानी। यति बिउ उखाल्नु बाँकी तुम्मा। साह्रो भयो किन यता चाहिँ यति साह्रो भएको बिउ?
दिनभरिमा त्यो फिलिङ कस्तो साह्रो छ त।
मेलै बनाइसकेको रहेनछ नि।
अब एकछिन बिउ खेलौँ, मेलो भयो भने चाहिँ अब दाँदेले सँगछ पनि पछि पछि हिँडिहाल्नुपर्छ।
भ्लगर आयो भ्लगर, यहाँ हेर्नु विनोद दाई आज कतादेखि आउनुभयो? बाटो बिर्सेर हो कि क्या हो? आमामामा लु यता चाहिँ आयो, यता चाहिँ ल यतिको हुनुपर्छ है।
साउने किराहरू खरा है, भदौरे किराहरू।
यही हो तलतिर रोपेको चाहिँ, हिजो हामीले रोपेको तल नदेखेकोदेखि पो निकालेको त यति। अनि आज यहाँदेखि सक्नुपर्ने छ त्यो यहाँसम्म।
यता हुनुहुन्छ तुप्पा चाहिँ साबा मिलाउने। यहाँ है रोपारहरू त के हो यो, के हो?
बाटोदेखि जाउँ।
हामी टिकटक वालीहरू। ल ल मस्किनु पर्छ, यतिको त हुनु पर्यो नि। यता हुनुहुन्छ हाम्रो फ्याउरी लाउने दाईहरू, दुईजना हुनुहुन्छ फ्याउरी लाउने र के भन्छ नि मुया फ्याउरी लाउने बाउसे हुनुहुन्छ,
बाउसी मुइया मुइया
याद न। अनि यता हिलाउने माथि दाई हुनुहुन्छ गौतम दाई, साउने साउने भन्छ नि, साइला छ, सुजन विकास छ हिलो लाउने, विनोद दाई हुनुहुन्छ पल्लो छेउमा हुनुहुन्छ है, विनोद दाई चाहिँ पर एक्लै। अनि आमामा फेरि पानी झरीमा बर्खाको बेला यस्तै चाहिँ हो क्या, यतिको चाहिँ हुनुपर्छ भाइ हो। ए सबैजना पानी घुम प्लास्टिक ओढेर काम गरिराखेको छ। यहाँ म पनि घुम ओढेर मेरो कहिले सक्ने पानी पर्दा मेरो चाहिँ अनुहारबाट हिलो हुन्छ जहिले, के भएको यस्तो। बर्खामा चाहिँ हाम्रो यस्तै छ है खाजा खाने।
टोक्यो झन्डै मारो।
मेरो छोरा बिचमा, ए आऊ यहाँ
भ्लगर कि के अरे?
हो।
आउनु नि त यता यत्रो ठाउँ छ हौ।
सेल्फी हान्नु मन लाग्दैन भ्लगरसँग।
बा भाइरल भइहालिन्छ, हाल्नुपर्छ।
फोटोग्राफहरू।
यो हाम्रो खाजा पास्ता, मकै, मकैको कलर चाहिँ ठिक छैन यहाँ।
खोइ माइला किन आएको?
मकै खाने अनुहार।
चाहिँ गनायो।
हाई हेलो।
ल हामी चाहिँ खाजा खाइवरिकन सबैजना यी हिँडिसक्नु भएको छ है।
हामी चाहिँ अल्छीले हामी चाहिँ खाएर अब पानीमा कसरी जाने भनेर सोचेर बसिरहेको हो होइन।
हाम्रो यो मेलो पनि बन्दैछ नि त होइन। अनि आज त हामी फ्याउरीहरू सँगसँगै छौँ।
हजुर,
अनि
मतलब फ्याउरे हो, फ्याउरे फ्याउरे फ्याउरी लाउनेहरू सँगसँगै छौँ, त्यही भएर आरामैले होइन धान रोप्ने।
फ्याउरीहरूसँगै फ्याउरी लाउनेहरूसँग के उहाँहरूसँग धेरै धेरै अनि
कुशल एकदम आराम पाइरहेछ, परिरहेछ।
पानी पनि परिरहेको छैन तर रह्यो अहिले त यतिको त हुनुपर्छ।
असार हो, ठिकै छ। यतिको भ्लगर हो भने चाहिँ भाइरल हुन्छ है।
यहाँ चाहिँ हाम्रो मेलो अझ यत्रो बाँकी छ कि रात परिसक्यो, अब कहिले सक्ने हो। यो चाहिँ अस्तिको दिन रोपेको थियौँ हामीले, अनि हिजोदेखि रोपेको तल तर देखेको छैन।
के हो फेरि घुममा?
ल हुन्छ,
यो घुमै हो, घुनै हो, यो घुनै हो।
आजको हाम्रो मेलो चाहिँ सकियो। उता घरधनी चाहिँ पर रोपिराख्नु भएको छ अन्तिम। मुस्किलले सकियो, रात परिसक्यो। कति बज्यो अहिले? 6:30 भइसकेको रहेछ। रोपा रानीहरू गलेर यता। अनि यो हाम्रो दुई हलको रोपारहरू यति हुन्छ है, 3 जना, 4 जना, 5 6 जना। अनि यता म 1 7 जना, मेरो चाहिँ अनुहार यस्तो हुन्छ सधैँ। हाम्रो चाहिँ यस्तै हो, सधैँ 6:30 7 बजीसम्म हुन्छ। अनि एक महिनासम्मको लागि हाम्रो यतिकै हो होइन। अनि आजलाई चाहिँ यति नै।